सापकोटाज्यूको पनि गरिमामय उपस्थित रहेको छ। उहाँलाई पनि स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म नाटा केन्द्रका समादरणीय।
धन्यवाद। र सम्पूर्ण पर्यटनलाई माया गर्ने र पर्यटनको कुरा सफलताको कामना गर्दछु। आज म यहाँ पर्यटनको राजधानीमा प्रत्येक प्रोग्राममा जाँदाखेरि मन्त्रीज्यू र राजनीतिज्यूलाई अलिकति गाली, अलिकति निराशा, अलिकति यहाँबाट के आशा जागेको छ भने हामीसँग अब फेरि काम गर्नलाई फेरि सभासदज्यूहरू पनि लागिरहनु भएको छ भन्ने आभास भएको छ। यसमा म 25 लाख पर्यटक नेपालमा भित्राउने भन्नुभएको छ र यसको 13 दिनको लम्बाइ 15 दिनमा पठाउने र $40को। अब माननीय मुख्यमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भने प्रदेशमा लगानी, टुरिज्म मैत्री लगानी गर्नुभयो भने यसमा अझै बढी। अब नेपालको पर्यटनको विकासको कुरा गर्दा गण्डकी प्रदेशको योगदान त असाध्यै। तिमी किन आयो भन्दाखेरि पहिला सुरु माउन्टेन हेर्न आयो भन्छ, दोस्रोपल्ट किन आयो भन्दाखेरि म यहाँको मान्छे, त्यो हाम्रो एसेस नै त्यही हो। त्यो इन्टेन्जिबल एसेसलाई हामीले परिष्कृत गर्नुपर्ने हुन्छ। अन्नपूर्ण ट्रेलको तपाईँको लम्बाइ घट्यो, ट्रेलहरू मासिए भासिए, डोजर पल्ट्यो, फेरि तपाईँको प्रत्येक व्यक्तिहरूमा यो परिचर्चा विषय रहेको छ। यसमा गण्डकी प्रदेशले एउटा पुरानो ट्रेलहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ, कसरी कोरियामा पनि यस्तै प्रविधि भयो, विकास गर्ने विकास गर्ने विकास गर्ने भन्दाखेरि अहिले कोरियनहरूले एउटा पुरानो बाटो फर्क अभियान भनेर त्यो पुरानो रुटहरू उहाँले खोजिरहनु भएको छ। त्यो रुट।
भन्ने किसिमबाट उहाँले त्यसलाई प्रमोसन गर्न खोजिरहनु भएको छ, जुन असाध्यै सकारात्मक कुरा हो। त्यसले चाहिँ नि अन्ततोगत यो हामीले टुरिज्मलाई नै प्रमोसन गर्छ। र मैले धन्यवाद पनि दिन्छु कि पोमनारायणजी लगायत हाम्रो पर्यटन व्यवसायमा काम गर्ने जति पनि साथीहरू हुनुहुन्छ, जहिलेदेखि म यहाँ मुख्यमन्त्री भएर आएँ, तर मुख्यमन्त्री होइन, मैले चुनाव लड्नुभन्दा पहिला पनि पाेखरामा एउटा चाहिँ नि यहाँको मेरा प्रतिस्पर्धी भने भोलि चाहिँ नि यहाँको लिडरसिपमा प्रतिस्पर्धी, तर मैले चुनाव लड्दै गर्दाखेरि एउटा कार्यक्रम गरेको थिएँ एबी न्युज टेलिभिजन राजेन्द्र बानियाले, त्यसमा चाहिँ नि यहाँको खगराजजी हुनुहुन्थ्यो, म त्यो कुरा हो, मैले लिड गरिदिए मात्रै हो त्यसलाई। त्यो कुरा धेरै पहिलादेखि आएको थियो, तर त्यसलाई मलाई सहजीकरण गरिदिए। मलाई त्यो घोषणा गर्ने क्रममा पनि धेरै चाहिँ नि कानुनी कुराहरू ल्याउनु भएको थियो, व्यावहारिक कुराहरू ल्याउनु भएको थियो। प्रदेशले मात्रै चाहेर कहाँ हुन्छ, सङ्घले चाहेन भने के हुन्छ अथवा चाहिँ भन्ने यस्ता कुरा नेगेटिभ कुराहरू पनि धेरै आएको थियो। मैले भने सङ्घले मान्यता दिन्छ दिँदैन, ब्रान्डिङ हो यो, हामीले चाहिँ ब्रान्डिङ गर्ने हो पाेखरालाई। कानुनी रूपमा राजधानी घोषणा गरेर कोही अदालतमा मुद्दा लड्न जाने पनि होइन र त्यसले चाहिँ नि कुनै चाहिँ नि अरू एक्स्ट्रा बेनिफिट राजधानी घोषणा गरेकोमा पाउने, तर यसको ब्रान्डिङ गर्ने इन्टरनेसनल मार्केटमा हामीले पाेखरालाई ब्रान्डिङ गर्ने हो। त्यसैले हामीले जुन पाेखरालाई पर्यटन राजधानी भन्यौँ, मैले प्रधानमन्त्रीलाई पनि कन्भिन्स गरेर चाहिँ यहाँ लिएर आएँ। प्रधानमन्त्रीको मुखबाट हामीले हाम्रो कार्यक्रमलाई चाहिँ एनाउन्स गऱ्यौँ। सङ्घ, प्रदेश र स्थानीय तह पाेखरा महानगरपालिकासँग पनि हामी मिल्यौँ, हामीले चाहिँ कार्यक्रम गऱ्यौँ भने चाहिँ अहिले एउटा ब्रान्डिङ, अब यो ब्रान्डिङ केवल राजधानीको लागि मात्र होइन, अब पर्यटनको राजधानी भइसकेपछि के के हुनुपर्दछ, मैले चाहिँ यहाँ विमलाजी पनि हुनुहुन्थ्यो, पोमनारायणजी, उहाँहरू लगायतका साथीहरू, हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, पर्यटन सचिव, सबैलाई मैले भने कि एउटा चाहिँ के गर्नुपर्छ त। अब हामीले घोषणा त गऱ्यौँ, घोषणा गरिसकेपछि हामीले गर्ने काम के हो त? अब पाेखरालाई पर्यटनको राजधानी बनाइसकेपछि पर्यटनको क्षेत्रमा अब हामीले गर्नुपर्ने कामहरू के के हो, त्यो तपाईँहरूले चाहिँ त्यो प्रतिवेदन पनि दिनुहोस्। त्यसलाई चाहिँ हामीले के अरे कार्यान्वयनको चरणमा जान्छौँ, हामीले त्यो सुरुवात पनि गरेका छौँ। अहिले पनि म तपाईँहरूलाई भन्छु, लुम्बिनीमा के गर्यो मलाई थाहा छैन, मधेसमा के गरेको छ मलाई थाहा छैन, पूर्वाञ्चल र सुदूरपश्चिममा के अरे कोशी र सुदूरपश्चिममा के गर्दैछ सरकारले मलाई थाहा छैन। पर्यटनको क्षेत्रका लागि गर्ने हरेक प्रमोसनमा मैले पर्यटन व्यवसायी साथीहरू संस्थागत रूपमा सोध्नुहोस्, तपाईँको टानको अध्यक्ष यहीँ हुनुहुन्छ, के अरे पर्यटन अध्यक्ष यहीँ हुनुहुन्छ, के अरे नाटाको यहीँ हुनुहुन्छ, पर्यटन के हाम्रो पर्यटन परिषदको यहीँ हुनुहुन्छ, उहाँहरूले हुबहु तपाईँहरूलाई के हामीले गरिदिँदाखेरि पर्यटन व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ, लिखित रूपमा दिनुहोस् भनेर भनेको छौँ। लिखित रूपमा उहाँले दिएको मोर देन 90% कार्यक्रम हामीले चाहिँ एकोमोडेट गरेका छौँ हाम्रो नीति कार्यक्रम र बजेटमा। तर अब एउटा बाध्यता हाम्रो पनि छ, मैले मात्रै चाहेर सबै कुरो तपाईँहरूको चाहिँ गर्न सक्ने अवस्था पनि छैन। त्यो सीमित स्रोत र साधन हामीभित्र छ। हाम्रा कार्यक्रमहरू, हामीले गर्नुपर्ने कामहरू असीमित छ, हाम्रा चाहना र आवश्यकताहरू असीमित छ, तर हामीसँग हाम्रो स्रोत र साधनहरू सीमित छ। यो सीमित स्रोत र साधनभित्र हामीले हाम्रा असीमित आवश्यकताहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्ने आवश्यकता छ।
मैले पटक पटक बेला बेला कार्यक्रम गर्न सक्ने हो भने हामीले वर्षको 5 खरबको बजेट बनाउन सक्नुपर्दछ। मैले 85वटा पालिका छ, मैले चाहिँ लगभग 70वटा पालिका जति चाहिँ नि आफैले पनि पुगी पनि सकेको अवस्था छ। तै 85टै पालिकाका साथीहरूसँग मेरो इन्टरेक्सन भइराखेको छ। उहाँहरूको चाहना आवश्यकता म आफै डुलेका गाउँघरहरू हेर्ने हो भने मैले भने 5 खरबको बजेटको आवश्यकता मैले महसुस गरेको छु। तर मेरो प्रदेशको आम्दानी मैले प्रक्षेपण गरेको जम्मा 5 अरब छ। त्यो पनि यो वर्ष 3 अरब 32 करोडभन्दा हामीले चाहिँ नि आफ्नो चाहिँ आम्दानी निकाल्न सकेनौँ। भनेपछि आवश्यकता 5 खरबको छ, आम्दानी 5 अरबको छ। यो बिचको ग्याप तपाईँ हामीले चाहिँ नि पुरा गर्न सक्ने अवस्था छ छैन। त्यसले तर पनि हामीले यसलाई प्राथमिकतामा राखेर पहिलो प्रायोरिटीमा राखेर जति सकिन्छ त्यति चाहिँ हामीले गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। गरिब घाटामा गर्ला त्यो त गर्न सक्दैन नि त, त्यसलाई प्रमोसन गर्ने सुरुवात गर्न सक्ला, तर अन्तकालसम्म घाटै सहेर चाहिँ संस्था नै कोल्याप्स हुने गरेर त गर्न सक्दैन। त्यस्तै प्राइभेट सेक्टरको जसलाई चाहिँ हामीले त्यसलाई इन्सपायर गर्ने हो, त्यसलाई सकेको हामीले केही सुविधा दिन सकिन्छ जसका कारण चाहिँ कनेक्टिभिटी सजिलो हुनसक्छ भने त्यसलाई हामीले सुविधा दिने प्रयत्न गर्ने हो। तर यता उताबाट जनकपुरबाट पाेखरा आउने मान्छे प्रशस्त पाइन्छ, पोखराबाट जनकपुर जाने मान्छे पाइँदैन। त्यस कारण त्यो मान्छेको समेत खर्च तैँले बिहोर दिएर सरकारले त्यो सम्भव हुँदैन। तर यसको अल्टरनेटिभ के हुनसक्छ त्यतातिर चाहिँ हामीले सोच्नुपर्छ। र अरू कतिपय कुराहरू यस्तो छन् जुन मैले मात्रै चाहेर पनि हुँदैन। पाेखरा एयरपोर्ट चलाउने कुरा छ, मैले त पटक पटक भनेको छु, मेरो मसँग भेट्न आउने चाइनिज डेलिगेसन होस् अथवा इन्डियन डेलिगेसन हो, सबैलाई चाहिँ नि मेरो पहिलो प्राथमिकता पोखरामा इन्टरनेसनल फ्लाइटमा तिमीहरूले चाहिँ सहजीकरण गरिदिनुपर्छ र यसमा चाहिँ चलाउनुपर्छ। कि यो डेस्टिनेसनलाई चाहिँ नि हामीले चाहिँ नि यो पाेखरा इन्टरनेसनल एयरपोर्टको रूपमा जुन बनाएको छौँ यसलाई चाहिँ सुचारू रूपमा चलाउनलाई तपाईँहरूले के सहयोग गर्नुपर्छ त्यो होस् भने चाहे विदेशी डेलिगेसन होस्, चाहे हरेक फोरमहरू हाम्रो के अरे नेसनल फोरमहरूमा पनि मैले त्यो कुराहरू उठाएँ। तर यो थाहा छ, त्यति मलाई थाहा छैन। त्यसैले पोलिसी चाहिँ तपाईँहरूले दिनुहोस् मलाई, म त्यो पोलिसीलाई फलो गरेर अगाडि लैजान्छु जहाँ चाहिँ नि सरकारले गर्न सक्ने सम्भावित क्षेत्रहरू छन्। रेलको कुराहरू।